कस्तो भयो त?
मिठो छ नि मोमो।
हो।
अर्ग्यानिक।
बबाल। फर्स्टको अघि त्यति पाकेको थिएन नि, थाहा छ? अघि नै सुरुमा पकाएको थियौँ क्या, अनि त्यो फर्स्टको चाहिँ चाखेको त्यो क्यारे क्यारेको थियो।
Hey guys, welcome back to our channel.
Hello,
म उदेक्सी, यता नाग्नी। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ बन्दैछ दामी दामी मोमो।
यो चाहिँ आलुको मोमो। अहिले हाम्रो कोपीको पनि छ। यहाँ चाहिँ कस्तो छ भने अस्ति तपाईँलाई थाहा भइहाल्यो होला, हाम्रो दाइले खाँदैन कोपीको, खानु हुँदैन,
थाइरोइड प्रब्लम छ दादालाई चाहिँ।
थाइरोइड प्रब्लम छ दाइलाई
अनि थाइरोइडको रोगीहरूले चाहिँ उनीहरूले चाहिँ उयो खानु हुँदैन अरे कि कोपी गेडागुडी के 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 बार्नुपर्छ नि त।
कोपी।
अनि दादाको लागि चाहिँ इस्कुसको बनाइदिन्थ्यौँ, इस्कुसै पाएन के, अनि आलुको बनाउँदैछौँ।
आज मेरो हात छिटो चलिरहेको छ, उसको ढिलो चलिरहेको छ। अरू बेला उसको हात छिटो चल्थ्यो।
नेलले धेरै नै असर पार्ने रहेछ क्या, गर्ल्सहरूले कमेन्ट गर्दा हुन्छ कतिको असर पार्छ भनेर।
I love मोमो, बच्चादेखि मोमो, I only love momo.
हेर्दा पनि मेरो बुढा मोमो मोमो टाइपको छ है।
मोमो भन्दा पनि मलाई चाहिँ टाइपो एकदम मनपर्छ, एकदमै।
अनि मोमोलाई बिगारेर मोमो भनेर फेरि
मोमोज हो, मोमोज रे। आयुष सापरा पनि आएर अस्ति मोमोज भन्ने थियो त गाली गरेन मिस्टर गोलेले। मिस्टर गोलेको भिडियोहरू ओभर लाग्छ यार मलाई। कति मान्छेहरूले मन पराउँदैन उसलाई, खै किन हो, तर मलाई त मनपर्छ त्यो मान्छे लास्टै।
किन?
त्यो मान्छे भयो, सिसान दाई भयो।
लेजेन्ड सिजन दाइ त।
गाइस अब अघि चाहिँ आलुको गरेको थियो, अब कोपीको
कोपीको सुरु
सुरु है। मोमो चाहिँ अब सानैदेखिको खाने भएर अति नै मनपर्ने, तर मलाई चाहिँ खै टाइपो नै मनपर्छ। तिमीलाई अस्ति कस्तो लाग्यो टाइपो?
दामी बब्बाल, तर अगाइने क्या त्यो।
एउटाले नै इनफ बनाइदिन्छ क्या।
तर उसले फर्स्ट टाइमै बनाएको, मिठो बनाएको थियो है।
के को फर्स्ट टाइम बनाउँछु, किन बनाउँछु, पहिला बनाइसकेको
टाइप हौ। मलाई त्यतिखेर फर्स्ट टाइम के भने।
मिठो हुँदैन कि भनेर फर्स्ट टाइम भनिदिएको। यो डल्लो चाहिँ सिकेँ है गाइस मैले, अस्ति त्यो टाइपो बनाएर सिकेँ।
तिमीले अब डल्लो मोमो बनाउनु थालेको नि त?
अँ अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ,
अँ, अलिक अप्ठ्यारो हुन्छ त्यसमा चाहिँ।
तर डल्लो बनाउनेहरूलाई हामीले बनाउने टाइपको आउँदैन नि त फेरि, त्यो पनि छ नि त कुरो।
ल बुढा, तिम्रो जादु देखाइदेऊ। जादु जादु।
ल बुवालाई दिइहाल।
बाबाको लागि बस्किदिनु लाग्यो मैले। तातो खाने है बाबा, फेरि लिनु गाह्रो हुन्छ।
मम्मी हुनुहुन्न, बुवा मात्रै हुनुहुन्छ, बुवा पनि भोलि गइहाल्नुहुन्छ। कस्तो भयो त?
मिठो छ नि मोमो।
हो, होटलको बराबर छ?
तर
ल त के भयो?
ढिलो पच्छ क्या मैदा।
अँ मैले त त्यही हो,
ट्याक्क बालिन्छ नि मोमो पुरा खायो भने।
हल्लाइरहेको छ पेट।
त्यही भएर धेर खाँदैन बुवाले मोमो चाउमिनहरू।
होइन, खाना पनि छ।
म अस्तिले पनि खान्न नि मोमो।
अँ, घरको मात्रै खानुहुन्छ भन्दै हुनुहुन्थ्यो।
ए घरमा
माछा चाहिँ चाहिएको खाइदिन्छ नि फेरि।
दोकानमा गएर मोमो चाउमिन खान्न त।
हामी पनि नखाने भनेरै घरको खान थालेको। घरको बरु अलिकति राम्रो हुन्छ नि त बाहिरको भन्दा।
ट्याक्क एक दिनभरि अनि पच्दैन अन्त।
माछा चाहिँ फेरि जहीको खाइदिन्छ नि हाम्रो बुवाले। पहिला बुवा र मम्मीको फेभरेट अम्बिका माछा फ्राई
मलाई फेरि माछा खान आउँदैन, धेरै बेर लाग्छ त्यो।
के लाउनु एक्सपर्ट किरण चम्चीले केलाइदिन्छ हौ माछाको हड्डीका काँडा चम्चीले केलाउँछ त्यसले। बुवा पनि त्यस्तै एक्सपर्ट, पहिला छानेर होइन अनि दिनुहुन्थ्यो क्या खा भनेर मलाई सानोमा बुवाले।
फेरि पनि आइसक्यौँ, अब चाहिँ बनाइसक्यो।
फाइनल्ली आइसक्यो। अब चाहिँ अब चाखिदिउँ न त। चोके चोके चोके
ल तातो मोमो।
डल्लो पनि बनाउनु सिकेँ यार मैले फाइनली।
यो चाहिँ हरियो हरियो देख्नुहुन्छ होला, धनियाँ र टमाटरको अचार है, अर्ग्यानिक
बबाल मजाले पाक्छ नि। फर्स्टको त्यति पाकेको थिएन नि अघि,
सेटिस्फाइङ।
फर्स्टको अघि त्यति पाकेको थिएन नि, थाहा छ? अघि नै सुरुमा पकाएको थियौँ क्या, अनि त्यो फर्स्टको चाहिँ चाखेको त्यो क्यारे क्यारेको थियो।
अरू बेला चाहिँ हामी मम्मीले किमा अगाडि पकाउनुहुन्थ्यो क्या, अनि योपालि चाहिँ हामीले किमा पकाएनौँ क्या। तपाईँहरूले कसरी पकाउनुहुन्छ कमेन्ट डाउन बिलो ए,
तिमीले त्यो खाइरहेको?
Comment down below.
त्यो त दुइटैको टेस्ट दामी
कोकसँग मिल्ने त्यहाँबाट कसम खानु पाउँदा म यति धेरै खुसी हुन्छु।
है।
मलाई म रिसाउँदा नि मलाई फकाउनु केही गर्नु पर्दैन क्या, मासु दियो भने पुग्छ, मिठो पनि चाहिँदैन,
मिठो मिठो पकाइदिनु पऱ्यो। अनि जहिले रिसाएको रिसाइ गऱ्यो भने चाहिँ
जहिले खुवाउनु पऱ्यो नि।
पैसा नभएको रिसायो भने चाहिँ
अनि त्यो मासुतिर न्युटेला, आलु, लौका हाल्नेहरू हुन्छ नि, आतङ्कवादी हो त्योहरू। कसम साग त मिल्छ, त्यो पनि भातसँग मात्रै मिल्छ, अरू मिल्दैन।
कस्तो मिठो है। म किन नबोलेको भन न, मिठो भएर।
बब्बाल किन
तर जे भने पनि घरमा बनाएको चाहिँ अलिकति चाहिँ हेल्दी नै हुन्छ है बाहिरको भन्दा। हुन त मैदा हेल्दी होइन, बट हेल्दी नै हुन्छ। त्यसमा धेरै थोक छैन नि।
हुचिनहरू हालिँदैन।
अनि त्यस पछाडि उयो हालिँदैन डाल्डा, त्यो जुसी भन्दै खान्छौँ नि हामी, त्यो चाहिँ सबभन्दा खत्तम हो।
विष हो नि त्यो,
त्यसमा चाहिँ उयो हुन्छ के डाल्डा।
लेदो लेदो डाल्डाको लेदो।
अनि त्यो त्यस्तो झर्छ, हामीलाई चाहिँ त्यो चाहिँ वाउ लाग्छ कि लाग्नु चाहिँ, तर
मान्छेहरूमा त अब घरमा हेर है, 100-150वटा खाँदा पनि अघाइँदैन त्यति मजाले। होटलतिर एक प्लेट खाने बित्तिकै ड्याम्मै हुन्छ। किन त? मैदामा यिस्ट हाल्छ, अनि त्यहाँबाट उयसमा किमामा डाल्डा हाल्छ, अनि अझै माथिबाट बटरले कोरिदिन्छ।
फुलाउँछ त्यसले। चिप्लो अचार कस्तो मिठो लाग्यो,
नेक्स्ट लेभल भएको।
सुनमा सुगन्ध क्या है। मैले यो अचार चाहिँ कसरी बनाएको भने नि, मैले अचार बनाएको चाहिँ रेसिपी हालिनँ दादा, सरी, अर्कोचोटि हाल्छु। बट के गरेँ भनिदेऊ त बेबी।
के पो गर्यो मलाई के थाहा,
मैले चाहिँ सुरुमा चाहिँ एउटा प्यानमा थोरै तेल हालेँ होइन, अनि टमाटरको दुई टुक्रा पारेँ, अनि त्यस पछाडि त्यसलाई राखेँ, टमाटरलाई फ्राई गरेँ, चलाइनँ क्या, ट्याक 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 राखेँ अनि छोपिदिएँ।
फ्राई गरेँ छोपेर।
अनि मजाले त्यो पाक्यो नि होइन, अनि निकालेर ग्राइन्डरमा पिस्थेँ। सिलोटोमा पिस्नु मन थियो, बट उयो भयो क्या, अल्छी लाग्यो क्या।
टमाटर पिस्नु त ह्याङ हुन्छ नि त सिलौटोमा, तर मिठो हुन्छ नि फेरि।
त्यही भएर योभन्दा बेटर हुन्छ है अझै।
छोक्रा छोक्रा हुन्छ कि अलिअलि, बवाल हुन्छ,
अल्छी लाग्यो मलाई चाहिँ, गलिन्छ नि त मोमो बनाउँदा बनाउँदै।
लास्टै गलिन्छ यार। पुग्यो? ए यो सबै तेरो हो त अन्त?
तिम्रो अगायो आउँदैनौ?
तिमी अगायौ?
म त अब त मलाई अचारले चाहिँ मन लाग्यो आज। मोमो पनि बब्बाल, त्यो कम्बो मिलेको क्या। मम्मी बिना चाहिँ फर्स्टचोटि हो हामीले।
फर्स्टचोटि बनाएको मम्मीन।
अरू बेला मम्मी हुनुहुन्थ्यो, योपालि बाबा। मोमो काटेर खानेलाई सजाइदिने भन्छ कि, म चाहिँ यो चाहिँ काटेर खानु पऱ्यो। अचारसँग मजाले उयो गर्नु मन लाग्यो क्या।
सबतिर झऱ्यो।
छैन झरेको, यसमा किमै त थिएन।
अगाए अगाए जस्तो भयो। अरे म त पुग्दैन होला भनेर हालेँ।
आज बोक्सर लगाएको छैन यो।
मेरो बक्सर बक्सर भयो।
घरमा बस्दा बोक्सर त लगाउनु त हो नि।
अघि चाहिँ के लगाएको थियो
अझै बेला हौ।
होइन हौ, अघि
यही
खाउ तिमी दुइटा, म यो ट्राई गरौँ एउटा।
भयो।
सेलाएको रहेछ है। यो पनि खाइन्छ भनेर लिएको, बट खान सकिनँ। बरु बिहान तताएर खाँदा हुन्छ है।
फ्राई गरेर मलाई चाहिँ मेरो स्टिम मोमो भन्दा फ्राई मोमो मेरो लास्ट मिठो लाग्छ। I like it very much.
खाउ तिमी।
Next लेभलको मिठो, नेक्स्ट लेभल।
एउटाले नेक्स्ट लेभल गर्थ्यो।
कसैले नचिन्ने किङले सबै मेरो भन्दै हिँड्थ्यो।
कति छिटो खाइसक्यो नि थाहा पाइनँ। ओके,
25वटा जति थियो।
नन स्टप 25वटा मोमो हामीले। अनि एउटा कुरा, म चाहिँ कोक खान्न है,
किन?
निन्द्रा लाग्दैन मलाई।
क्याफिन पोइन्टको मात्रामा पनि हुन्छ क्या क्याफिन कोकमा, मान्छेले हुँदैन भन्छ कि हुन्छ नि।
मलाई चाहिँ कोक खायो कि निन्द्रै लाग्दैन रातभरि, चटपटी चटपटी हुन्छ। मिठो भयो जे होस्, मजा आयो। फिनिस्ड, रिल्याक्स गरेको। म चाहिँ अब चट्ट एक गिलास तातो पानी खान्छु अनि मात्रै मेरो लागि चाहिँ बेस्ट हुन्छ होइन।
Bye.
Okay guys, bye bye, love you, take care.